नमस्कार, म रोशन भट्टराई। तपाईहरुलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को विज्ञान विषयमा रहेको हिस्टोलोजी एन्ड लाइफ प्रोसेसमा रिफ्लेक्स एक्सनको बारेमा पढ्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा नर्भस सिस्टमभित्र रहेको एउटा इम्पोर्टेन्ट टपिक रहेको छ रिफ्लेक्स एक्सन, त्यसको बारेमा आज अध्ययन गर्नेछौँ। सर्वप्रथम हामीले रिफ्लेक्स एक्सन भनेको के हो त भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीले सजिलो तरिकाले यसलाई एक्सप्लेन पनि गर्नेछौँ। रिफ्लेक्स एक्सनको अर्थ कस्तो भइदिन्छ भन्दाखेरि कहिलेकाहीँ हामीले कुनै पनि कार्यहरू, कुनै पनि एक्सनहरू इमिडिएटली लिन्छौँ अथवा भनौँ हामीले त्यो यो गर्छु भनेर सोचिरहेका हुँदैनौँ, तर अटोमेटिकल्ली होइन अथवा अटोमेटिकल्ली चाहिँ त्यो भइदिन्छ। जस्तै भनौँ हामी हिँडिरहेका हुन्छौँ कतै होइन, केही तिखो धारिलो अब्जेक्टमा हामीले टच गऱ्यौँ अथवा कुल्च्यौँ भने चाहिँ हामीले हाम्रो कन्सन्ट्रेसन अन्तै रहेको हुन्छ। हामी कुरा गर्दै हिँडिरहेका थियौँ, कुरा गरिरहेका थियौँ, हाम्रो पैताला मुनि रहेको कुनै पनि सार्प अब्जेक्टले हामीलाई घोच्दाखेरि चाहिँ हामी त्यसको क्विक रेस्पोन्स गर्छौँ होइन, त्यतातिर हामीले ध्यान नै दिएको हुँदैनौँ, सोचिरहेकै हुँदैनौँ भने त्यस्तो इमिडिएटली गर्ने एक्सन रहेको जुन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त रिफ्लेक्स एक्सन भन्छौँ होइन। त्यो इमिडिएट गर्ने एक्सनहरूलाई हामीले रिफ्लेक्स एक्सन भन्ने गर्छौँ। कसरी हुन्छ त त्यो? हामीले अन्तै कुरा गरिरहेका थियौँ, हामी अन्तै व्यस्त थियौँ, तैपनि त्यो कार्य हाम्रो बडीले कसरी रेस्पोन्स गर्यो त भन्ने कुराको बारेमा चाहिँ आज हामी अध्ययन गर्नेछौँ। सबभन्दा सुरुमा यसको डेफिनेसन र केही अरू कार्य लेख्छौँ र एउटा डायग्रामको हेल्पले, चित्रको मद्दतले चाहिँ हामीले त्यसलाई एक्सप्लेन गर्छौँ। रिफ्लेक्स एक्सन भनेको it can be defined as the sudden and involuntary response to the stimulus or the change of the surrounding. कुनै पनि सराउन्डिङमा अथवा जुन स्टिमुलस रहेको हुन्छ हामीले त्यसमा सडन होइन रेस्पोन्स जुन गर्छौँ त्यसलाई चाहिँ, त्यो कार्यलाई चाहिँ, त्यो एक्सनलाई चाहिँ हामीले के भन्छौँ त, हाम्रो रेस्पोन्सलाई चाहिँ के भन्छौँ, रिफ्लेक्स एक्सन भन्छौँ। यसको एउटा मेन क्यारेक्टर के हुन्छ भन्दा रिफ्लेक्स एक्सनलाई हाम्रो ब्रेन भन्दा पनि होइन हाम्रो स्पाइनल कर्डले कन्ट्रोल गरिरहेको हुन्छ होइन। त्यसो गर्दा के फाइदा हुन्छ हामी त्यसको बारेमा पनि छलफल गर्नेछौँ। It is control by spinal cord. The path or way in the nervous system in which the reflex action is carried is reflex arc. त्यसलाई हामीले के भन्छौँ, रिफ्लेक्स आर्क भन्छौँ। रिफ्लेक्स आर्क भनेको चाहिँ जुन वेमा होइन के भइदिन्छ त भन्दाखेरि हाम्रो रिफ्लेक्स एक्सन क्यारी भएको हुन्छ त्यसलाई चाहिँ हामीले रिफ्लेक्स आर्क भन्ने गर्छौँ। अब हामी रिफ्लेक्स आर्कको बारेमा चर्चा गर्नेछौँ। यहाँहरूले एउटा यहाँ चित्र देख्न सक्नुहुन्छ। रिफ्लेक्स आर्कको कुरा गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन कुनै तातो अब्जेक्टमा मानौ यहाँ एउटा इक्जाम्पल दिएको छ, तातो अब्जेक्ट कुनै होइन हाम्रो अर्गानले मानौ हातले छोइरहेको छ भने चाहिँ जुन स्किनले अथवा छालाले जुन छोएको हुन्छ, हातले जुन छोएको हुन्छ त्यसलाई हामीले होइन रिसेप्टर अर्गान भन्छौँ होइन। रिसेप्टर चाहिँ यहाँ के भयो, जुन स्किन हाम्रो रहेको छ त्यसलाई हामीले रिसेप्टर भन्छौँ। यहाँ लेखिएको छ रिसेप्टर भनेको हिट अथवा पेन र जुन स्किनले टच गर्छ त्यो रिसेप्टर अर्गान भयो। त्यो रिसेप्टर अर्गानसँगै होइन यसले छोएपछि बिस्तारै यो होइन यताबाट इम्पल्सेसहरू यहाँ बिस्तारै सर्दै जान्छ। यो क्यारी गर्ने जुन नर्भ रहेको हुन्छ त्यसलाई हामीले सेन्सरी नर्भ अथवा सेन्सरी न्युरोन भन्न सक्छौँ अथवा सेन्सरी नर्भ पनि मान्न सक्छौँ। यो बिस्तारै यहाँबाट ट्राभल गरिरहेको छ र कहाँ पुग्छ भन्दाखेरि हाम्रो स्पाइनल कर्डमा पुग्ने गर्छ। यो स्पाइनल कर्डको हाम्रो रिजन हो होइन। यहाँ हजुरले देख्न सक्नुहुन्छ स्पाइनल कर्ड जुन सेन्ट्रल नर्भस सिस्टमको के हो त हाम्रो एउटा अर्गान हो भने अब त्यो स्पाइनल कर्डमा पुगिसकेपछि त्यसको जुन यो पार्ट रहेको हुन्छ होइन, जहाँ रिले न्युरोन पनि भनिन्छ र हामीले इन्टर न्युरोन पनि भन्न सक्छौँ यसलाई होइन। हामीले योभन्दा अगाडिका क्लासहरूमा पनि जुन सेन्सरी नर्भ होइन, मोटर नर्भ, इन्टरन्युरोन भनेर पढेका थियौँ। त्यो रिले न्युरोन अथवा भनौँ इन्टरन्युरोनले के गर्छ भन्दा हाम्रो जुन हातले अथवा हातभित्र रहेको सेन्सरी नर्भले क्यारी गरेको इम्पल्स जुन थियो त्यसलाई चाहिँ के गर्ने काम गर्छ भन्दा यहाँ गएर चेन्ज गरिदिने काम गर्छ। हाम्रो यताबाट आएको म्यासेजलाई चाहिँ जुन एउटा इन्फर्मेटिभ म्यासेज थियो त्यो इन्फर्मेटिभ म्यासेजलाई एनालाइसिस गरेर चाहिँ यसले के गर्ने गर्छ, यो इन्टरन्युरोनले चाहिँ अब उसको सिग्नल के गर्छ त, एउटा अर्डर हैन, उसलाई अब हाम्रो अर्डर गर्ने काम, ओके हाम्रो त्यहाँ हात पोलिरहेको छ, अब त्यो हात हामीले त्यहाँबाट विथड्र गर्नुपर्छ, तान्नुपर्छ भन्ने जस्तो म्यासेज अब के गर्छ त, कन्भे गर्छ। यो इन्टरन्युरोनले अथवा रिले न्युरोनले चाहिँ गर्ने मुख्य कार्य भनेको चाहिँ त्यहाँबाट हाम्रो आएको जुन सेन्सरी नर्भबाट आएको म्यासेजहरू रहेको छ त्यसलाई इन्टरप्रेट गरेर सिग्नल चेन्ज गरिदिने काम गर्छ हैन। उताबाट इन्फर्मेसन आएको थियो, अब यताबाट के गर्नु पर्यो त, एउटा कमान्डिङ इन्फर्मेसन दिनु पर्यो भने त्यो कमान्डिङ इन्फर्मेसन रिले गर्ने काम चाहिँ रिले न्युरोन अथवा इन्टरन्युरोनले गर्ने काम गर्छ। अब बिस्तारै के भइदिन्छ यहाँबाट हैन, यो चेन्ज भएर यहाँले देख्न सक्नुहुन्छ, अब यो मोटर नर्भ हुँदै हाम्रो त्यहाँबाट हात विथड्र गर्ने, हात निकाल्नुपर्ने भन्ने मेसेज आउँछ। त्यो कहाँ जान्छ, मसलमा जान्छ, जसलाई हामीले इफेक्टर भन्छौँ हैन, अथवा भनौँ इफेक्टर अर्गान भन्छौँ हैन। त्यो मसल्स हो, मसलले आफ्नो कन्ट्र्याक्सन देखाइसकेपछि अनि हात त्यहाँबाट हामी निकाल्छौँ। यो इम्पल्सेस क्यारी गर्ने मोटर न्युरोन रहेको हुन्छ अथवा मोटर नर्भ रहेको हुन्छ। यस अर्थातमा हामीले के पनि बुझ्न सक्यौँ भन्दाखेरि यहाँ के के अर्गानहरू युज भयो त, हामीले बिस्तारै यसलाई यहाँ चर्चा गर्नेछौँ। पार्ट्स इन्भल्भ हामीले सबभन्दा सुरुमा के जान्यौँ भन्दा हाम्रो जुन रिसेप्टर अर्गान रहेको हुन्छ अथवा रिसेप्टर पार्ट रहेको हुन्छ त्यसले के गर्छ त, रिसिभ the stimulus अथवा स्टिमुली रिसिभ गर्ने काम गर्छ भने त्यस पछाडि हामी सेन्सरी नर्भ अथवा सेन्सरी न्युरोनमा जाने गर्छौँ। सेन्सरी नर्भ यसले के काम गर्ने गर्छ त भन्दाखेरि जुन हाम्रो रिसेप्टर अर्गान थियो त्यो रिसेप्टर अर्गानबाट चाहिँ हाम्रो म्यासेज भनौँ अथवा इम्पल्सेस भनौँ हैन, त्यो चाहिँ कहाँसम्म पुर्याउने काम गर्छ, स्पाइनल कर्डसम्म पुर्याउने काम गर्छ। त्यस्तै हाम्रो थर्डमा रहेको छ जुन इन्टरन्युरोन छ, यहाँ रिले न्युरोन पनि लेखेको छ। त्यसले गर्ने काम के हो त भन्दाखेरि जुन हाम्रो उता स्पाइनल कर्डतिर आइरहेको छ हैन, हो त्यहाँबाट इम्पल्सेस रिसिभ गरेर हैन, त्यो सेन्सरी नर्भबाट रिसिभ गरेर मोटर नर्भमा पठाउने काम गर्छ। त्यो बिचमा यसले गर्ने मुख्य कार्य भनेको चाहिँ हाम्रो उताबाट आएको जुन सेन्सरी नर्भले ल्याएको इम्पल्सेसहरू हुन्छ त्यसलाई इन्टरप्रेट गर्ने र त्यही अनुसार नै मोटर नर्भमा म्यासेज पठाउने काम गर्छ। फोर नम्बरमा रहेको छ मोटर नर्भ। यसले के काम गर्ने गर्छ भन्दाखेरिमा जुन अब स्पाइनल कर्डले हाम्रो मसलको लागि एउटा इम्पल्सेस पठाउँछ, एउटा म्यासेज पठाउँछ अथवा एउटा जुन कमान्ड पठाउँछ हो त्यसलाई चाहिँ ट्रान्समिट गर्ने काम हाम्रो मोटर नर्भले गर्छ। भने अन्त्यमा रहेको छ हाम्रो इफेक्टर हैन, इफेक्टर अर्गान जुन हुन्छ त्यसले गर्ने काम चाहिँ के हो त भन्दाखेरि जुन उता मसल्सले ल्याएको हुन्छ हैन त्यो इम्पल्सेस, अब इफेक्टर भनेर हामीले मसललाई नै मान्छौँ किन अब यसैले नै के गर्ने हो त, एक्सन गर्ने हो। त्यो भएर मसल जसले इम्पल्सेस रिसिभ गरेको हुन्छ त्यसलाई नै हामीले के मान्छौँ त, एउटा इफेक्टर अर्गान मान्ने गर्छौँ, जसले इफेक्ट सो गर्ने काम गर्छ। यो थियो हाम्रो रिफ्लेक्स एक्सनको बारेमा। अब यसको एउटा सिग्निफिकेन्सको बारेमा कुरा गरौँ। सिग्निफिकेन्स अर्थात् किन स्पाइनल कर्डले नै हाम्रो यो रिफ्लेक्स एक्सन क्यारी गरिरहेको छ त हैन, हाम्रो स्पाइनल कर्डले गरेको फङ्सनले गर्दा के कस्तो फाइदाहरू हामीले पाउँछौँ त, त्यसलाई हामीले सिग्निफिकेन्समा पढ्नेछौँ। सर्वप्रथम हामीले के बुझ्न सक्छौँ भन्दाखेरि ब्रेनले अलरेडी धेरै फङ्सनहरू गरिरहेको हुन्छ, मेमोरीको कुरा, इन्टेलिजेन्सको कुरा, भिजनको कुरा, स्मेलको कुरा हैन, धेरै कुराहरू चाहिँ ब्रेनले क्यारी गरिरहेको हुन्छ, ब्रेनले कन्ट्रोल गर्छ हैन। हाम्रो अरू इन्भोलन्टरी एक्सनको कुराहरू, भित्र अर्गानका कुराहरू धेरै काम गर्ने गर्छ। त्यस कारणले पनि ब्रेनलाई अलरेडी ओभरलोड भइरहेको हुन्छ नि त हो, त्यो ओभरलोड कम गर्नको लागि पनि हाम्रो स्पाइनल कर्डले कन्ट्रोल गर्दाखेरि हामीलाई धेरै सहज हुने गर्छ। सर्ट फर्ममा हामीले के लेख्न सक्छौँ त, to decrease the overload of brain. र सेकेन्डमा रहेको छ to minimize the injury or damage. भन्न खोजेको कस्तो भन्दा हाम्रो स्पाइनल कर्ड चाहिँ हाम्रो हात खुट्टा भनौँ अथवा अरू अर्गानसँग चाहिँ अलिक क्लोजर रहेको हुन्छ त्यो ब्रेनसँग भन्दा चाहिँ।
त्यो अर्थमा पनि जब स्पाइनल कर्डले कुनै पनि फङ्सन क्यारी गर्छ, त्यो बिचमा चाहिँ हामीले छिटो फङ्सन हुने हुँदाखेरि चाहिँ त्यो इन्जुरी चाहिँ कम हुन्छ अथवा ड्यामेज कम हुन्छ भनेर पनि बुझ्न सक्छौँ। Define reflex action. सेकेन्डमा, what would be the major difficulties if reflex action was carried by brain? र थर्डमा रहेको छ, यहाँ एउटा चित्र दिएको छ, त्यो चित्रको चाहिँ हजुरले ए भनेको के हो, बी भनेको के हो, C, D, E, F, G भनेको के हो भनेर मेन्सन गर्नुपर्ने हुन्छ। यो प्रश्नहरू सँगसँगै आज हामीले हाम्रो अध्ययनलाई यहीँ रोक्दैछौँ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।